सरहरूलाई यसमा जो सहभागी हुनुभएको छ सम्पूर्ण सरलाई मैले स्वागत गर्न चाहन्छु र यो सेसनलाई अगाडि बढाइदिन हुनका लागि आजका सहजकर्ता आदरणीय सर देवीराम आचार्य सरलाई म अनुरोध गर्दछु।
हस् हुन्छ, सबैजनालाई नमस्कार, स्वागत छ। यो हाम्रो खास गरिकन यो आजको छलफल चाहिँ बागमती नगरपालिका सर्लाहीको हाम्रो साथीहरू मिन सर हुनुहुन्छ, धन्यवाद ओमजी, उहाँहरूको आग्रहमा हामीले यसलाई इनिसिएट गऱ्यौँ भनौँ न। त्यसपछि यहाँ मैले देखिरहेको छु देशभरिबाटै भनौँ न, झापादेखि डोटीसम्म, सङ्खुवासभा, अर्घाखाँची, कास्की देखि हामी यहाँ जोडिएका छौँ। अहिलेसम्मको अलिकति हेर्दाखेरि काठमाडौँ त भइ नै हाल्यौँ। एकदम खुसी लागेको छ, सबैजनालाई स्वागत छ। मैले प्रेजेन्टेसन गर्छु, हजुरहरूले केही जिज्ञासाहरू भएपछि हामी ओपन डिस्कसन पनि थोरै गर्छौँ। अरू हजुरहरूको जिज्ञासा केही भयो भने च्याट बक्समा हजुरहरूले लेख्दै पनि गर्नुहोला। खास गरिकन यो प्रस्तुतिकरण मैले सुरु गर्छु। आफ्नो भिडियोलाई हामी रेकर्ड पनि गरेका छौँ, पछि यसलाई सामान्य यस्तै अवस्थामा हजुरहरूलाई उपलब्ध पनि गराउँला। भिडियो अन गर्नुभयो भने पनि हुन्छ, अडियो चाहिँ अफ गरिदिनु होला कृपया। यो हुन्छ, मैले सुरु गर्छु। स्क्रिन क्लियर भएन, साउन्ड बुझिएन भने मलाई रोक्नु होला। हामीले यो स्लाइड पहिलो ब्यानर स्लाइड बनाएका थियौँ, विद्यार्थी अनुपस्थितिका बहुआयामिक पक्षहरू भनेर। यो बनाउने इनिसिएसन भनेकै हाम्रो यो फोटो एउटा हाम्रो बागमती नगरपालिकाकै सरहरूले सेयर गरेपछि त्यहीँबाट सुरु भयो। मैले एउटा कमेन्ट लेखेँ अनि ओमजीले ल त्यसमा गफ गरौँ सर भन्नुभयो, त्यसका लागि धन्यवाद बागमती नगरपालिका साथीहरू र सबैलाई धन्यवाद जो सहभागी हुनुभएको छ, रुचि राखेर आउनु भएको छ। सेयरिङ गरौँ, केही कुराहरू गरौँ भनेर मात्रै हो। यसका प्रश्नहरू त हामीले सबैले देखेकै छौँ। प्रेजेन्टेसन मोडमै लैजान्छु मैले। हजुर, अब यो हामीले गर्ने छलफल वास्तवमा यो प्रश्न र उत्तर चाहिँ को रूपमा हजुरहरूले नबुझिदिनु हुन मैले एउटा सादर अनुरोध गरेँ। यो हाम्रो प्रश्न र उत्तर होइन खास गरिकन, यो चाहिँ हामीले गर्न खोजेको चाहिँ अलिकति यो विद्यार्थी अनुपस्थिति समस्या हो हाम्रो विद्यालयहरूको भने त्योसँग के के कुराहरू जोडिएका हुन्छन् होला भन्ने हिसाबले जिम्मेवारी भूमिका पहिचान गर्दै सुधार र परिवर्तनका लागि उत्तरको सामूहिक प्रयास र खोजी हो भनेर मैले अनुरोध गरेँ यहाँ। र यसमा म धेरै जान्ने भएर भन्दा पनि मेरो आफ्नो रुचि होइन, अलिकति यसमा चासो लाग्ने, अलिकति किन हुँदो रहेछ विद्यार्थी उपस्थिति, के रहेछ विद्यार्थी उपस्थितिभित्रका पक्षहरू, साँच्चै विद्यार्थीहरू आउन मन नलागेरै नआउने हुन् कि अथवा अभिभावकहरूले के आफ्ना छोराछोरी नानी बाबुहरूलाई स्कुल नपठाउने चाहना नै नपठाउने हुन्छ र भन्ने हिसाबले पठाउँदैनन् आउँदैनन् भन्ने केही प्रश्नहरू आइरहँदाखेरि मेरो माइन्डमा अलिकति त्यसको क्रिटिकल प्रश्नहरू उब्जिन्छन्। कहिलेकाहीँ के मलाई स्कुल जान मन नलागेकै हो त भन्ने ढङ्गबाट मैले यसलाई सुरु गरेको छु। खास गरिकन हामीले दुई तिनवटा चिजहरू बुझ्नै पर्ने रहेछ। सामुदायिक विद्यालय अथवा जुनसुकै पनि हामी विद्यालयमा काम गर्छौँ, हाम्रो काम गर्ने थलो विद्यालय हो। हामी जहाँ बसेर काम गर्छौँ, जुन थलोमा बसेर हामीले काम गर्छौँ, त्यो थलोको विविधता हामीले बुझ्न जरुरी हुँदो रहेछ। यसका लागि पहिला हामीसँग कस्ता डाइभर्सिटी हुन्छन् र ती त्यस्ता विभिन्न डाइभर्सिटीहरूलाई हामीले कसरी एड्रेस गर्ने होला। एउटा यी यतापट्टिको यो साइडको हजुरहरूले देखिरहेको पिक्चरले के भन्दा यिनीहरू चाहिँ विद्यालय आउन रमाइरहेछन्, स्कुलमा इन्जोय गरिरहेछन्, उनीहरूलाई स्कुल आउनलाई समस्या छैन होला, यो फोटोहरूले त्यो भन्छ। यतापट्टि हामीले हेऱ्यौँ भने त्यही एउटै स्कुल पनि हुनसक्छ, एउटै बच्चा अथवा अर्को कोही हुनसक्छ जसले चाहिँ स्कुलसँग एकदमै स्कुल जाने कुरासँग एकदमै समस्या छ। अब एउटै स्कुलमा यो दुई खाले बच्चाहरूलाई हामीले व्यवहार गरिरहँदा हाम्रा व्यवहारमा दुईटा चिज हुन्छ कि हुँदैन? यो बच्चा यसरी रुँदै स्कुल आइरहेको बच्चालाई पनि हामीले गर्ने व्यवहार र यसरी खुसी हुँदै आइरहेको बच्चालाई पनि हामीले गर्ने व्यवहार इक्वल भयो भने यो खुसी हुँदै आउनेको क्रम आउने उपस्थिति बढ्दो रहेछ, यो दुखी हुँदै आउनेको उपस्थिति चाहिँ क्रमशः घट्ने हो कि भन्ने मैले मेरो आफ्नो अनुभूति मैले त्यसरी गरेँ। अर्को यो विभिन्न पर्सपेक्टिभबाट विभिन्न सामाजिक सांस्कृतिक परिवेश, भौगोलिक परिवेश पनि छन्, घरायसी कारणहरू पनि छन्, कोही खाएर कोही नखाई होइन, कसैले गाली खाँदै, कसैले बिहानभरि काम गरेर, कसैले बिहानभरि पढेर, विभिन्न सन्दर्भबाट स्कुल आइपुगेका हुन्छन् बच्चाहरू। हामीले 10, 10:15 बजे होइन अब स्कुलमा ल्याउँछौँ, गेटभित्र आउँछन्, कोठाभित्र लैजान्छौँ। त्यसपछि पनि विभिन्न विविधताहरू देखिरहेछन् विद्यालयका गतिविधिमा। यो खालका विविध गतिविधिहरूले उनीहरू जुनसुकै दुःख कष्ट समस्याले विद्यालय आएका भए पनि कक्षा कोठामा उनीहरूलाई ती समस्याहरू सायद भुलाउनलाई स्कुल हाम्रो सहयोगी भइदिन्छ होला विभिन्न परिवेशबाट आएकाले। तर कक्षा कोठाभित्र हुने यता देखिएका यी व्यवहारहरूले फेरि बिहान आउँदाखेरिको उनीहरूको इमोसन अथवा उनीहरूको मोटिभेसन फेरि पनि उसले चाहिँ त्यसमा असर गर्छ होला। त्यसैले विद्यालय दुईटा चिज मैले यहाँ निष्कर्ष के भन्न खोजेँ भने सबै एउटै चिज एउटै अवस्थामा आएका हुँदैनन्। विद्यालय आउँदा फरक फरक परिवेश, दृष्टिकोण, फरक फरक इमोसनले आइपुगेका छन्। त्यसपछि हामीले गर्ने स्कुलभित्र गर्ने व्यवहारहरूले उनीहरूलाई त्यो पोजिटिभ हुने अथवा नेगेटिभ हुने कुरामा मोटिभ गर्छ होला। त्यसैले हामीले के गर्ने होइन, स्कुलमा त्यही भएर बच्चा आउन मन नलागेर मात्रै आयो कि मन नलागी नलागी आउँदा उसले के इन्भाइरोमेन्ट पायो भन्नेले भोलि ऊ आउने वा नआउने कुरामा कतै निर्धारक त बन्छ कि भन्ने एउटा मेरो यो यी पिक्चरहरूबाट एउटा पर्सेप्सन मैले राखेँ। अर्को चिज के रहेछ मैले भने धेरै वर्ष पहिला, धेरै भनौँ 5 वर्ष, करिब 5 वर्ष अगाडि मैले एउटा हेडलाइन भूतघर विद्यालयहरू भन्ने शब्द एउटा अलिक क्या त्यो के भन्छौँ हामी लाक्षणिक अर्थ, अब ठ्याक्कै भूतघर भन्नाले त्यसरी एउटा लेख लेखेको थिएँ। मैले त्यहाँनिर भन्न खोजेको यो यसलाई हामीले के भनौँ भने अहिले हाम्रो केही केही परिवेश यस्तो छ भने हामी हुर्किँदा अथवा हामीले देख्दा समाजमा अहिले घरमा बच्चाले अलिअलि बदमासी गर्यो भने हामी मिसलाई भनिदिन्छौँ भन्छौँ कि अभिभावकले भन्नुहुन्छ धेरैले, तिमीलाई स्कुल पठाउँछु भन्नुहुन्छ, तिमीलाई होस्टेल राख्छु भन्नुहुन्छ के। प्यारेन्ट्सहरूले जसरी त्यो सानैदेखि स्कुल पठाउने सर र मिसलाई आफूले दण्डित गर्ने, आफूलाई दुःख दिइरहेछ बच्चाले घरमा, तर उहाँले के भन्नुहुन्छ, अब तँलाई म मिसलाई भनिदिन्छु, सरलाई भनिदिन्छु, मिसले कुट्नुहुन्छ, सरले ठिक पार्नुहुन्छ भनेर बच्चालाई एक खालको त्यो सानैदेखि ऊ जान्ने सुन्ने हुन बित्तिकैबाट हामीले के गर्यौँ भने बच्चालाई चाहिँ त्यो सर मिस र स्कुलप्रति नेगेटिभ भनौँ न नेगेटिभ खालको आचरण विकास गरिदियौँ के। अब घरमा म बदमास भएँ, अब बाबा मम्मीले सरलाई भनिदिनुहुन्छ, घरमा मैले भनेको मानिरहेको छैन, अब बाबा मम्मीले मेरो मिसलाई भनिदिनुहुन्छ यो बदमास भयो यसलाई ठिक गर्नुहोस् भनेर, अनि भन्नुहुन्छ मलाई स्कुल पठाइदिन्छु, भन्नुहुन्छ मलाई होस्टेल राखिदिन्छु। यी चिजहरूले त्यो सबकन्सियस माइन्ड भन्छौँ के अरे हामीले कहिलेकाहीँ अचेतन मन पनि भन्छौँ होइन साइकोलोजिकल्ली, त्यो बच्चाको ब्याकग्राउन्डमा एक खालको स्कुलप्रतिको नेगेटिभिटी विकास हुँदो रहेछ। त्यसैले त्यो हामीले एउटा काम के गर्नुपर्ने रहेछ यो एटेन्डेन्ससँगै जोडिने कुरा भने हामीले एउटा समुदायसँग काम गर्नुपर्ने के भइदियो भने मेरो अनुभवमा के भन्छ भने अनि त्यसरी घरले डर देखाएर स्कुल पठाएको हुन्छ र स्कुल आउँदाखेरि उसले कस्तो व्यवहार पाउँछ होइन। एकातिर घरले पनि त्यस्तै डर देखाएको थियो, अब स्कुल आइसकेपछि पनि समहाउ हामी स्कुलमा पनि फेरि विभिन्न खालका शिक्षकहरूले काम गर्छौँ, अनि कुनै शिक्षकले बच्चा झगडा गरी चलिरहेछ, खेलिरहेछ, केही गरिरहेछ, हामी केही भन्दैनौँ, कुनै शिक्षकले उसलाई गाली गर्छौँ, अनि कुनै शिक्षकले कहिलेकाहीँ हामी दण्डित पनि गरौँला आफ्नो संवेग अनुसार होइन। त्यो बेलामा उसले के बुझ्ने हो भने ए घरमा पनि तँलाई स्कुलमा भनिदिन्छु, स्कुलमा सजाय दिनुहुन्छ भन्नुहुन्थ्यो, अब स्कुल आउँदा पनि त्यही व्यवहार पाएपछि ऊ चाहिँ स्कुलसँग सकारात्मक हुन सक्दैन। त्यसैले हामी सानैदेखि हामीले काम गर्ने समुदायमा तपाईँले आफ्नो बच्चालाई सजाय दिनलाई हामी कहाँ पठाउँछु भन्ने भाषा प्रयोग नगर्नुहोस् है। हामी तपाईँका बच्चालाई सजाय दिन बसेका छैनौँ, हामी तपाईँको बच्चालाई सजाय दिन्नौँ होइन। कसैले भन्नु होला मेरो बच्चा बदमास भयो पिटिदिने भनेर क्या होइन, आउला कोही अब त्यो आयो भने पनि हामीले होइन स्कुलमा बदमास भए हामी सिकाउँछौँ, स्कुलको कम्पाउन्डभित्र हाम्रो ड्युटी छ, ठिक छ, स्कुलभित्रै चल्यो बदमासी गर्यो अथवा बच्चाहरूले स्कुलभित्रै हामीले केही गर्नुपर्ने भयो हामी भने गरौँला, तर घरमा भएका समस्या हाम्रा नल्याउनुहोस्। घरमा बदमास भयो हामी पिट्न बसेको होइन भनेर हामी तपाईँको बच्चालाई सजाय दिन यहाँ जिम्मेवारी लिएका छैनौँ। हामी त सके जति सिकाउँछौँ, सके पढाउँछौँ, सके असल बानी सिकाउँछौँ, सके राम्रो बनाउँछौँ, नसके ठिकै छ, तर हजुरको बच्चा हामी पिट्न चाहिँ पिट्दैनौँ है भनेर सन्देश दियो भने त्यसले भोलि के हुँदै जाला भन्ने बिस्तारै त्यो स्कुल भनेको दण्डित गर्ने, सर मिसलाई भनिदिने होइन भनेर एउटा सानैदेखि बच्चाहरूमा यो ग्रामीण कन्टेक्समा मजाले भेटिन्छ अहिले पनि। सहरीमा अब अलिकति कम भएको छ, कहिलेकाहीँ राम्रो कुराको प्रशंसा गर्न पनि खासै कन्जुसाइ गर्नु पर्दैन होला भन्छु मैले। यो सहरको मन्टेश्वरीहरूले चाहिँ स्कुलप्रति पोजिटिभ बनाएका छन् है मेरो अनुभवमा, मेरो आफ्नो पर्सनल अनुभवमा। मैले चाहिँ घरमा कहिलेकाहीँ मेरो बच्चालाई म स्कुल पठाउँदिनँ भनेर उसलाई तिमीलाई गाली गर्न पिट्न स्कुल पठाउँछु भन्ने होइन कि म चाहिँ तिमीलाई स्कुल पठाउन्न है छोरी, तिमीले यस्तो भनेको मान्दिनौ भने अथवा यसो गर्दिनौ भने म तिमीलाई बुक ल्याइदिन्छु, म स्कुल बन्द गरिदिन्छु है भन्दाखेरि उनीहरू स्याड हुन्छन्। त्यो चाहिँ एउटा मन्टेश्वरीले यो गर्यो, यो सिकायो भन्छु है मैले। हुन त त्यसका अब विभिन्न पक्ष होलान्, हामी त्यतापट्टि नजाउँ।
तर एटलिस्ट हामीले स्कुलमा पनि स्कुलप्रति थोरै पोजिटिभ बनाउन सक्यौँ भने उपस्थिति बढाउनलाई सानैदेखि सहज हुन्छ होला भन्ने लाग्छ मलाई। यहाँनिर मैले यति कुरा गरेँ। त्यस पछाडि अर्को चिज हाम्रो मोस्टली सहरी क्षेत्र पनि सामुदायिक क्षेत्र पनि के भइरहेको छ अहिले भने अब कमजोर आर्थिक अवस्था भएका ग्रामीण र सहरी क्षेत्रका अभिभावकले बालबालिकालाई निरन्तर स्कुल पठाउने कुरामा ध्यान दिएनन् भन्ने छ। यो सत्य हो अब होइन। अब यसका किन उनीहरू त्यसो गर्छन् भन्ने कुरा अर्कै अर्कै कुरा गरौँला होइन। अब एउटा सँगै जोडिएको पक्ष मैले भर्खरै कुरा गरेकै पक्ष के हो भने सहरी क्षेत्रमा पढे लेखेका हामी जान्ने बुझ्नेले हाम्रा स्कुल पठाउन गाह्रो छ। के त्यो के भने म सहरमा हिँड्दाखेरि स्कुलमा बस चढ्नलाई बच्चाहरूलाई कति गाह्रो छ, रोइरहेका छन् कि होइन। मेरो अवलोकन अनुसार करिब नर्सरी र केजीमा पढ्ने 50% बालबालिकाहरू स्कुल जानै मान्दैनन् कि। त्यो भनेको स्कुलले उसलाई वेलकमिङ इन्भाइरोमेन्ट दिएन, त्यस पछाडि उनीहरू स्कुल जान मानिरहेका छैनन् कि। होमवर्कको लोडकोदेखि लिएर अरू थुप्रै चिजहरू त्यससँग जोडिएका छन्। त्यसैले कम्तीमा हामीले बालबालिकाहरूलाई स्कुल आउने सकारात्मक इन्भाइरोमेन्ट सानैदेखि विकास गर्न जरुरी रहेछ। त्यस हिसाबले अभिभावकलाई पनि तपाईँको बच्चालाई हामीलाई दण्ड दिने भनेर हामीलाई डराउने नबनाइदिनुहोस् है, सरलाई मिसलाई भनिदिन्छु भन्ने भाषा प्रयोग नगर्नुहोस् भनेर भन्नुपर्ने हुन्छ होला। म कुनै बेला पाल्पामा एउटा विद्यालयमा काम गर्दाखेरि एकजना मिसले सुनाउनु भएको, यहाँ ठ्याक्कै त्यहाँ अपोजिट एउटा के गङ्गा मिस हुनुहुन्थ्यो, उहाँले भन्नुभएको मलाई जहिले पनि धेरै ठाउँ मैले उदाहरण दिने गर्छु, घरमा गएर बच्चालाई पिट्न खोज्दा मम्मीले म तपाईँलाई मिससँग भनिदिन्छु भन्ने इन्भाइरोमेन्ट बनेछ। ठ्याक्कै त्यही लेभलमा नसके पनि कम्तीमा हामीले विद्यालयले दण्डित गर्दैन भन्ने सिकाउन सक्यौँ भने पनि स्कुलको एटेन्डेन्स बढाउनलाई त्यसले पक्कै पनि सहयोग गर्छ भन्ने लाग्छ मलाई। त्यो भनेको हाम्रो विद्यालयको वातावरण र व्यवहार नै महत्त्वपूर्ण रहेछ। अर्को सबभन्दा पहिला अब यो कहिलेकाहीँ बहसको विषय पनि हो, वास्तवमा हामीले हाम्रो विद्यार्थी उपस्थिति समस्या हो भनेर हामीले पर्सिभ भन्छ नि, हामीले लिनुपर्ने जरुरी भयो कि हाम्रो पहिला त्यो समस्या हो कि होइन भन्ने हो भने हाम्रो समस्या हो भनेर भनिरहने, तर समाधानका लागि हामीले प्रयासहरू कति गर्छौँ त्यही समस्या भन्नेमा महत्त्वपूर्ण हुँदो रहेछ। यो धेरै वर्षदेखि मैले 12-13 वर्षदेखि एजुकेसन फिल्डमा काम गर्दैछु। 12-13 वर्षदेखि नै हामीले विद्यार्थीको उपस्थितिलाई, खास गरी सामुदायिक विद्यालयको उपस्थितिलाई समस्या भन्छौँ, समाधान भएको छैन कि होइन। त्यो हिसाबले हेर्ने हो भने हामीले केही काम गर्नुपर्ने रहेछ होइन। अब त्यो काम भनेको थुप्रै चिज हुँदो रहेछ। अब समस्या कहाँ छ त भनेर पनि हेर्न सकिन्छ होइन। समस्या विद्यार्थी हो, विद्यालयमा हो, शिक्षकमा हो, अभिभावकमा हो, हुनसक्छ, हामी सबैमा हुनसक्छ होइन। त्यो भनेको पर्सेन्टमा छुट्याइयो भने विद्यार्थीमै समस्या आउने भनेको ज्यादै थोरै होला, विद्यालयका व्यवहारहरूले त्यसलाई काम गर्लान्। अर्को कुरा हामीले अनुपस्थिति समस्या हो भनिरहँदाखेरि हामीले के काम गऱ्यौँ त? शैक्षिक सत्रमा विद्यालयमा पठन पाठन भएको दिन, त्यो सामाजिक परीक्षणमा भर्नुपर्ने भएर हामीले हिसाब गर्ने कि हाम्रो उपस्थिति बढाउनलाई हुन त कतिपय ठाउँमा नगरेको भन्ने अर्थमा मैले भन्दै छैन, टोटालिटीमा कुरा गर्दैछु हजुरहरूलाई। सबैभन्दा बढी विद्यालय उपस्थिति को भएछ, कम को आएछ, औसत कति भएछ, सबभन्दा धेरै उपस्थिति हुने 10 विद्यार्थी हामीले हेऱ्यौँ र उनीहरूको आर्थिक, सामाजिक, पारिवारिक पृष्ठभूमि र सिकाइ अवस्था के रहेछ होइन। कम उपस्थिति हुने 10 जना को रहेछन्, उनीहरूको आर्थिक, सामाजिक, पारिवारिक पृष्ठभूमि, सिकाइ अवस्था के रहेछ। यो सबभन्दा नियमित विद्यालय विद्यार्थी आउने र नआउनेहरू बिचका समानता के रहेछ, भिन्नता के रहेछन्, हामीले के गर्न सकिन्छ होइन। त्यो हिसाबले हामीले अलिकति खोजी गऱ्यौँ भने हामीले एउटा सिम्पल, म पछाडि थोरै आउँछु, नियमित आउने नियमित आउँछ, नियमित नआउने नियमित आउँदैन होइन। त्यसको त्यो भित्र हामीले त्यसको साइकोलोजिकल, त्यसको इमोसनल, त्यसको पारिवारिक, आर्थिक, सामाजिक फ्याक्टरहरूसँग जोड्न सकिन्छ। अस्ति यो बहसको सिर्जना गरेकै खोटाङमा एउटा नानीले 10 मिनट विद्यालय ढिला भएपछि गेट लागेर घरमा गएर सुसाइड गरिन्। त्यसरी हेर्ने कि 10 मिनट ढिलो आउँदा पनि हामीले स्कुलमा एक्सेप्ट नगर्ने हो भने त होइन, हुनसक्छ। त्यसका लागि हामीले कुनै फारम बनाउने, अभिभावकले फोन गर्ने, आज मेरो नानी 10, अब सहरी क्षेत्रमा कहिलेकाहीँ पकाउन ढिलो होला, गाडी जाम पर्ला, अथवा कहिलेकाहीँ केही समस्या पर्ला। मान्छेका हामीले चाहिँ ठ्याक्कै त्यो 10 बजेर 10 मिनट आउँदा गेट लगाउने, त्यसपछि आउन नदिने भनेर त्यो मेसिन जस्तो बनिदियौँ भने पनि त्यसले समस्या ल्याउँछ। हाम्रा ह्युमन फ्याक्टरहरू चाहिएलान् होइन, इमोसनल फ्याक्टरहरू चाहिएलान्। ढिलो हुँदैछ आज मेरो नानी 10 बजे 10 मिनट ढिलो आउँछ भनेर खबर गर्छ भने उसलाई welcome गरियो भने एटेन्डेन्स बढाउँछ कि होइन। घरमा अब अभोइड गर्नै नसकिने समस्या पर्यो, आधा घन्टा ढिलो भयो, अब आधा घन्टा ढिलो भएर स्कुल नआउने भन्ने कि आधा घन्टा मात्रै त छुटेको हो तिम्रो, बाँकी 5.5 घन्टा त तिमी पढ्न सक्छौ भन्ने ढङ्गले जाने हो भने पनि हामीले त्यताबाट पनि काम गर्न सक्छौँ होला। त्यही भएर समस्यालाई हामीले एकदमै मल्टिपल धेरै तरिकाबाट हेऱ्यौँ भने त्यहाँ विभिन्न चिजहरू भेटिने रहेछ जस्तो लाग्छ मलाई। अब हाम्रो छलफलको हुन त मेरो अहिले यो एकहोरो प्रस्तुतिकरण भयो, हामी पछि थोरै कुरा गरौँला। छलफलको प्रश्न के भने नियमित आउने को हो भनेर एउटा प्रश्न हामीले गऱ्यौँ भने नियमित आउने विद्यार्थीहरूको हाम्रो क्याटेगोरी भेटिएला। नियमित आउने आइरहेछ भने ऊ नियमित आउनुको पछाडिका खास खास कारणहरू के छन् त, होइन? किन नियमित आउँछ भनेर नि खोज्नुपर्ने हुनसक्छ क्या, होइन? ऊ एक दिन आएन, जस्तै एउटा अब हामीलाई सिम्पल थाहा हुन्छ होइन, एक दिन कुनै विद्यार्थी आएन कसले थाहा पाउँछ होइन? ऊ नआएको कुरा ऊ आफैले मात्र थाहा पाउँछ। कहिलेकाहीँ यहाँ हाम्रो ग्रामीण क्षेत्रमा त कस्तो भइदिन्छ भने घरबाट स्कुल जान भनेर हिँडेको छ बच्चा, स्कुल पुगेन, स्कुलले बच्चा आएन भन्छ, घरले स्कुल गयो भन्छ, बच्चा कता गयो, खेल्न गयो, रुचि भएन, उसलाई स्कुल जान मन थिएन, होमवर्क गरेको थिएन, कापी थिएन, पेन्सिल हरायो, घरमा पेन्सिल हरायो भन्न सकेन, स्कुल जाँदा पेन्सिल हरायो, पेन्सिल नलिकन स्कुल आइस भन्ने कुरा हुन्छ, त्यसैले ऊ कतै गइदिन्छ। हामीले बिचमा यस्तो कम्युनिकेसन ग्याप हुन्छ, कसैले पनि थाहा पाउँदैन होइन? कसले थाहा पाउँछ, कसले खोजी गर्छ, भोलि ऊ किन आएन भनेर सोधी खोजीको विषय हुन्छ कि हुन्न? एउटा नियमित आउनेको सवालमा पनि एक दिन नआउँदाको कुरा हुन्छ भने एउटा नियमित नआउने को छ होइन? ऊ नियमित नआउनुको खास कारण के हो होइन? ऊ नियमित नआएको विषय कसलाई थाहा हुन्छ, कसलाई चासो हुन्छ होइन? र भोलि ऊ किन आएन कसैले सोधी खोजी गर्छ कि गर्दैन भन्ने विषयले पनि अत्यन्तै महत्त्वपूर्ण। म गइनँ भने मलाई भोलि सरले सोध्नुहुन्छ तिमी किन आएनौ, अनि मैले कारण भन्नुपर्छ होइन, के भन्ने होला, जानु पर्यो भन्ने मोटिभ यो बिस्तारै डेभलप हुने हो। फेरि एकै दिन एकै रात भनौँ न, यहाँ हामीले गफ गरे जस्तो चट्ट चट्ट त्यो समस्या समाधान हुने होइन। जब हामी काम गर्न सुरु गर्छौँ त्यसले बिस्तारै त्यो ड्राइभमा लान्छ। हामी नआउनेलाई सोध्छौँ, कतिपयले नसोध्ने पनि होइनौँ, तिमी किन आएनौ, तर त्यो सोध्ने तौर तरिका रहेछ क्या। हामीले कक्षामा उसलाई कसरी सोध्ने, प्रश्न सोध्ने पढाएपछि उसले जान्दैन अनि नियमित आए पो जानिन्छ भनेर उसले नजानेको विषयलाई उसको अनुपस्थितिसँग लगेर सर्लकै कक्षा कोठाभित्र जोड दिएपछि अरू सबैले ऊ आउँदैन भनेरै बनाइदिने हुनसक्छ। त्यसलाई मैले थोरै यहाँ फरक गरेको छौँ, हामीले गरेका छौँ भने समस्या छैन। मैले भनेको चाहिँ यति चिजका प्रश्नहरूको उत्तर हामीसँग छ भने सायद त्यो विद्यालय जुन विद्यालयमा उपस्थितिको समस्या छैन, यहाँ सबैको समस्या छ भनेर त हामी कुरा गर्दै छैनौँ होइन। अब मैले धेरै ठाउँ भन्ने गरेकै मेरो खासमा के हो भने अब हाम्रो भनाइ अब दुई तिनवटा छन् है। यो उपस्थितिसँग अत्यन्तै महत्त्वपूर्ण, उपस्थितिसँग मात्रै होइन, यो विद्यालय उपस्थिति र विद्यालय छोड्ने दर ड्रप आउटसँग यसको सम्बन्ध हुँदो रहेछ। लर्निङको रिसर्चहरू पनि भएका छन् होइन। लर्निङ लेभलले ड्रप आउट र एटेन्डेन्सलाई हामीलाई पनि थाहा छ, त्यो रिसर्च इभिडेन्स नभए पनि जान्ने विद्यार्थी एकदमै कम अनुपस्थित हुन्छ, नजान्ने विद्यार्थी धेरै अनुपस्थित हुन्छ, त्यो फ्याक्ट हो। त्यसैलाई हाम्रो भनाइ भनेर मैले के भने भने उसले जान्दैन किनकि ऊ नियमित आउँदैन भन्ने एउटा भनाइ छ होइन। उसले नजान्नुको कारण ऊ नियमित नआउनु हो। उसको पढाइ कमजोर छ किनकि ऊ नियमित आउँदैन। उसले पढाएको बुझ्दैन होइन। हामीले क्लासमा 45 मिनट पढाउँछौँ, प्रश्न सोध्छौँ, उसले आन्सर दिन सक्दैन किनकि ऊ नियमित आउँदैन होइन। बच्चाहरू पढाइमा कमजोर छन् किनकि अभिभावकले नियमित पठाउँदैनन् भन्ने हाम्रो भनाइ रहेछ। तर उताबाट अर्को त्यही आँखाले हेर्ने हो भने म नबुझ्ने भएपछि म आउन मलाई मन लाग्दो रहेछ कि कक्षामा बस्यो, पछाडि आयो, सरले पढाउनु भयो, बुझिनँ मैले, सरले सोध्नुहुन्छ जान्दिनँ भन्नु पर्यो, अनि सरले त नियमित आउँदैनस् भनिदिनुहुन्छ, तैँले जान्दैनस् भनिदिनुहुन्छ होइन। भनेपछि यसको जस्ट अपोजिट उसले हामीले हेर्ने हो भने उसले जान्दैन, ऊ नियमित आउँदैन होइन कि ऊ नियमित आउँदैन, किन नियमित आउँदैन भने उसले जान्दैन। अहिले हामीले कुरा गरौँ, यहाँ मैले यो नेपालीमा सर र मजाले केही स्कुलका कन्टेक्स्टहरू सेयर गर्दैछु, हजुरहरूलाई के लाग्दैछ सबैलाई भने यसले केही केही कुरा गर्ला कि भनेर सुन्न आउँदै हुनुहुन्छ। यहाँ कुनै अमेरिकन प्रोफेसर ल्याएर हामीले कुरा गरेको भए हामी सबै यसरी रुचि राख्दैनौँ कि। मैले भन्न खोजेँ एउटा उर्दू भाषाको फिल्म हामी सबैले हेर्दैनौँ, ओस्करै जितेको किन नहोस्, किन हामी बुझ्दैनौँ। स्कुल पनि त्योसँग अलिअलि रिलेटेड, अलिअलि होइन मैले त धेरै नै रिलेटेड छ भन्छु होइन। हजुरहरूलाई कस्तो लाग्छ? ऊ नियमित आउन मन गर्दैन किनकि उसको पढाइ कमजोर छ होइन। अब गणितको कक्षामा बस्ने हो, मैले आफैले पनि सम्झिन्छु मलाई गणितको कक्षामा बस्न त्यति रुचिकर हुँदैन थियो किनभने मेरो गणित त्यति राम्रो थियो होइन। अरू अर्थशास्त्रको कक्षा मलाई अलि बढी मजा लाग्थ्यो होइन, नेपालीको कक्षा अलि बढी मजा लाग्थ्यो। अहिले पनि मैले रिफ्लेक्ट, हजुरहरूले रिफ्लेक्ट गरेर फर्किएर हेर्नुभयो भने हामी कक्षामा पनि त्यस्तो हुँदो रहेछ भने एउटा मान्छेको इमोसनमा पनि त्यो चिज हुन्छ। ऊ नियमित आउन मन गर्दैन कि किनकि उसले पढाएको बुझ्दैन। र अभिभावकसँग नि यो चिज जोडिन्छ। हामीले अलिकति फर्केर हेऱ्यौँ भने तेरो पढाइ कमजोर छ, तैँले स्कुल गएर नि क्या गर्छ नजा भन्ने एउटा हुन्छ।
पढाइ अलिकति राम्रो छ भने जा जा बाबु यसले पढ्ला कि जस्तो छ, यसलाई स्कुल छुटाइदिएर के गर्ने भन्ने हाम्रो अभिभावकको साइकोलोजी छ। त्यसैले कहिलेकाहीँ हामी अभिभावकलाई बच्चाका नराम्रा कुरा नभनिदिउँ, जति सक्छौँ राम्रा मात्रै भनिदिउँ, पढाइमा कमजोर छ नभनिदिने हो भने अभिभावकले पठाउनुहुन्छ कि। त्यहाँबाट पनि हेर्नु हजुरहरूलाई मजाले थाहा छ ग्रामीण कन्टेक्समा होइन, अभिभावकले खेतीको काम छ, मलाई राम्रोसँग थाहा छ, एउटै घरमा दुईटा उस्तै उस्तै उमेरका दुईजना छन्, एउटाको पढाइ राम्रो छ एउटाको कमजोर छ भने कमजोरलाई घर बस काम गर, राम्रो स्कुल जा भन्ने अभिभावक मजाले हुनुहुन्छ। किनभने हामीले पढाइलाई पढाइको राम्रोपनासँग जोडेका छौँ। राम्रो बच्चा स्कुल पठाउनुपर्छ, यसले केही गर्ला पढेर भन्ने लाग्छ, नराम्रोले अब यसले अलिक वर्ष पढ्ने हो त्यसपछि यस्तै हो भन्ने भन्छ। त्यो सँगै जोडिन्छ, छोरीहरूको केसमा अझ बढी जोडिन्छ होइन। त्यसले गर्दाखेरि हामीले यस्ता चिजहरू सानातिना चिज छन्, ज्यादै मसिना चिज छन्, ज्यादै झिना मसिना चिज छन् जसले चाहिँ उपस्थितिलाई प्रभाव पारिरहेका हुन्छन् होइन। अब एउटा अर्को चिज के रहेछ भने हामीले विद्यालयमा भर्ना गर्ने हाम्रो प्रोसेस धेरै हुन त अब अहिले हामीले केही राम्रो अभ्यासहरू सुरु गरेका छौँ कतिपयले, तर धेरै ठाउँमा के हुन्छ भने स्कुलमा भर्ना गर्दा पनि हामीले अभिभावकसँग बच्चासँग केही कन्डिसनहरू चाहिने रहेछ के। एउटा फारम सामान्य त्यो जन्ममिति, बाबुको नाम आमाको नामको मात्रै फारम भरेर होइन, एकदमै इन्टेन्सिभ खालको राम्रो फारम बनाऊ। पेसा, व्यवसाय, कहाँ बस्छ, कहाँबाट आएको, सहरी क्षेत्रकाले बसाइसराई उसको कति हुनसक्छ, उसले इँटाभट्टामा मजदुरी गर्छ, भोलि ऊ सर्ने सम्भावना कतिको छ, डेरा गरेर बस्छ, उसको डेरा सर्ने सम्भावनासँग स्कुल सराई हुन्छ, अनुपस्थिति हुन्छ, कति टाढा बस्छ, कति नजिक बस्छ, उसको बच्चा गाडी चढेर आउने हो कि हिँडेर आउने हो कि, ग्रामीण क्षेत्रमा के छ भनेर मजाले राम्रा डेटाहरू चाहियो। ती डेटाहरू हामीले मजाले एनालिसिस गर्नु पर्यो। अनि कहिलेकाहीँ हामी अभिभावकसँग यसो कहिलेकाहीँ दुईटा शर्त राख्नु पर्यो। म शर्तको कुरा पछाडि ल्याउँछु। सम्पर्क नम्बर हामीलाई चाहियो, विद्यालयको सिकाइको विषय के हो, परीक्षाको विषय के हो। हामीले कहिलेकाहीँ परीक्षाको सवालमा अभिभावकलाई परीक्षा 90 हुन्न भन्ने पनि हामी भन्छौँ नि। त्यही बेलामा हामी कहाँ त हजुरले परीक्षाको चिन्ता नगर्नु होला है, परीक्षा भयो भएन भन्ने चिन्ता नगर्नु होला, हामीले तपाईँको बच्चालाई सबै जति पढाउँछौँ भन्यौँ भने परीक्षा भएन भन्दैन, उसलाई थाहै दिएका छैनौँ हामीले। बच्चा पहिलो दिन स्कुल आयो, बच्चालाई पहिलो दिन हामीले संस्कार सिकाउने नि, बच्चालाई नमस्कार भनौँ, तिम्रो कक्षा यहाँ छ भनेर कक्षा देखाउँ, शिक्षकहरूले तिमीलाई यो यो शिक्षकले पढाउनुहुन्छ भनेर शिक्षक चिनाउँ, शौचालय कहाँ हो होइन, खानेपानी कहाँ छ, खाजा खानु पर्यो भने के गर्नुपर्छ, चाँडै घर जानु मन लाग्यो भने के गर्नुपर्छ, साथीहरूसँग केही भयो भने के गर्नुपर्छ, चिनजान गऱ्यौँ गरेनौँ, म प्र हो, म तिम्रो शिक्षक हो, तिमीलाई मैले पढाउँछु, ल तिम्रो कक्षा यहाँ हो भनेर उसलाई पहिलो दिन यदि भन्यो भने मैले सुरुमा प्रसङ्ग जोडेका स्कुल अभिभावकले स्कुलप्रति बताइदिएका नेगेटिभ चिजहरू हामी पहिलो दिनै ब्रेक गराउन सक्छौँ उसलाई। ए स्कुल त त्यस्तो हुँदो रहेछ, कस्तो मजाको, सरले नमस्कार भन्नुभयो, मलाई त लाज लाग्यो होइन। विभिन्न ढङ्गले आउँदो रहेछ चिनजान गर्ने, तिम्रा साथीहरू यहाँ छन्, तिम्रो कक्षा यहाँ हुन्छ, तिमी यता जानुपर्छ, 4 बजे छुट्टी हुन्छ होइन। विद्यालयको सबै कुरा बच्चालाई सिकाउने, मजाले डुलाउने, दिनभरि ओरिएन्टेसन, जतिजना आउँछन् ओरिएन्टेसन, अभिभावकसँगै शर्त राख्ने, ल हजुरले बच्चा ल्याउनु भयो हामीलाई खुसी लाग्यो, धन्यवाद होइन। नियमित पठाउनु होला, पठाउनुपर्छ, स्कुल पठाउने कुरामा हजुरले कम्प्रोमाइज नगर्नु होला, अप्ठ्यारो परे हामीलाई भन्नु होला दिनदिनै। अब अनि नानी बाबुलाई पनि दिनदिनै स्कुल आउनु है, सधैँ आउनुपर्छ भन्नु पर्यो, साथीसँग झगडा गर्नु हुँदैन, मिलेर खेल्नुपर्छ, केही भए हामीलाई भन्नुपर्छ अनि यस्ता चिजहरू पहिलो दिनबाट सुरु हुँदा रहेछन् कि होइन। पहिलो दिन हामी केही भन्दैनौँ, बच्चा आउँछ, कता जान्छ, कता भर्ना हुन्छ, कता बस्छ, को टिचर हो चिन्दैन, को हेड टिचर हो चिन्दैन, खानेपानी कहाँ छ, शौचालय कहाँ छ, अनि जता पनि उसले सोच गरिरहेको हुन्छ। यो थुप्रै चिज हाम्रो फर्स्ट डे अफ the स्कुलबाट सुरु गऱ्यौँ भने त्यसले हामीलाई पछिसम्म मजाले काम गर्छ। त्यो पहिलो दिन र दोस्रो दिन हामीले सिकाउनु पर्ने कुरा सिकाएनौँ, तेस्रो दिन सिकाएनौँ, अब चौथो दिन सुरु गऱ्यौँ भने उसले 3 दिन अर्कै बुझिसक्यो, यही स्कुलमा त जता गए नि हुँदो रहेछ, यही स्कुलमा जे गरे पनि हुँदो रहेछ भन्ने बुझ्ने भयो। र पहिलो दिनबाटै हामीले यी चिजहरूलाई सिकाउँदै लग्यौँ। 15 दिन 20 दिन पढाइ सुरु नगरेर मजाले स्कुलको इन्भाइरोमेन्टको बारेमा, स्कुलमा के गर्न हुन्छ, के गर्न हुन्न, को टिचर कहाँ हुन्छ, कहाँ बस्छ, तिमीलाई अप्ठ्यारो परे कहाँ जाने, के गर्ने भनेर मजाले बच्चालाई सिकायौँ भने हामीसँग त ठुला ठुला स्कुलहरू पनि छन् होइन, हेड टिचर को हो, के गर्नुहुन्छ हेड टिचरले भनेर भन्यौँ भने मजाले यसले चाहिँ हाम्रो त्यो चिजलाई गर्छ। अभिभावकसँग पनि शर्त राख्न सकिन्छ के। यही बेलामा पहिलो दिन हजुरले हामी हजुरलाई हामीले बोलाउँदा हजुर पनि आउनुपर्छ है, नानी बाबु निरन्तर पठाउनुपर्छ है भनेर अलिकति कन्डिसन, फेरि नत्र त हामी बच्चा भर्ना गर्दैनौँ नि भनेर यसो रमाइलो पाराले शर्त राखे जस्तो, यसो उहाँलाई चाहिँ भनौँ न कन्डिसन देखाए जस्तो गऱ्यौँ भने त्यहाँबाट पनि हाम्रो सुरु हुन्छ है। अर्को चाहिँ यी धेरै कुराहरूले हाम्रो स्कुलको एटेन्डेन्ससँग असर गर्छ। अब अहिले हामीले धेरै स्कुलमा जुन मैले सुरुमा सुनाएँ, हामीले यस्तो खालको चार्टहरू बनाउँछौँ। मैले सम्झिन्छु 7-8 वर्ष अगाडि नै म गोर्खा जाँदा एउटा विद्यालयमा यो आजको उपस्थिति भन्ने टेबल देखेँ को थिएन त्यति बेलाबाटै यो आजको उपस्थितिले। अब यसमा दुईटा चिज छ है, यो तालिका मात्रै पर्याप्त छैन। आफ्टर that होइन, यो तालिका पछाडि हामीले के गर्छौँ भनेर मैले आफूले अवलोकन गरेको र केही बिचमा कुराकानी गरेको हिसाबले हेर्ने हो भने धेरैले यो तालिका बनाउँछौँ, तर यो तालिका बनाउने मात्रै काम भनेको हाम्रो मेहनत मात्रै हो, नतिजा आउँदो रहन्छ। त्यसलाई मैले कहिलेकाहीँ के गर्छु भने एकजना मान्छेले हामीले भित्तो धकेल्न खोजे जस्तो होइन, मेहनत एकदमै गरेको नतिजा नआउने हुँदो रहेछ। तर यो तालिकाबाट हामीले यो तालिका दिनदिनै बनाउनु पर्दैन। यो तालिका एक दिन बनाएपछि यसको 3 दिनसम्मको यो तालिकामा बसेर हामीले काम गर्न थाल्यौँ भने त्यसले इम्प्रुभ गर्छ होइन। जस्तै अब कुन कुन विद्यार्थी, जस्तो एकछिनको लागि यहाँ 39 मध्ये बालकक्षाका नआएका 7 जना को हुन् होइन, यो एलकेजीमा नआएको 1 जना को हो होइन, अब यहाँ 4 जना को हुन् भनेर पहिला हामीले उनीहरू को हुन्, कुन कुन विद्यार्थी आएनन् भन्ने सूचना चाहियो। कतिजना आएनन् भन्नेले खासै अर्थ राख्दैन, त्यो ब्ल्याकबोर्डमा राखेको एउटा मेहनत हो, हाजिर गरेपछि शिक्षकले आएर भनिदिनुहुन्छ, हेड टिचरले राख्नुहुन्छ आज कतिजना आएनन्, 197 जना मध्ये 177 जना आएनन्। अब हामीलाई ठ्याक्कै चाहिएको के हो भने यो 20 नआउने 20 जना को हुन्, उनीहरू आज मात्रै आएनन् वा हिजो पनि आएनन्, ती 20 जना मध्ये हिजो नआउने र आज नआउनेको सेम सिमिलर को हो, अस्ति पनि नआउने को हुन्, भोलि आउने सम्भावना उनीहरू कस्तो छ, उनीहरू को हुन्, के गर्छन्, उनीहरूको अभिभावकको पेसा के हो, व्यवसाय के हो, कहाँ जान्छन्, किन पठाएनन् होला, खेतीपाती गर्ने बेला भएर ढिला भएको होला कि, सम्पर्क गरौँ होइन, दिनदिनै नबनाऊ। यो बनाएपछि अब यो 20 जनासँग सम्पर्क गरौँ, सोधौँ किन नआएको, किन नपठाएको। अब सोध्ने मैले अहिले पनि भने सोध्ने तरिका हुनसक्छ, अस्ति हिजो र आज नआएकालाई आजै फोन गरौँ, अब 3 दिनदेखि लगातार आउनु भएको छैन एकजना रमेश, ल उहाँलाई उहाँको बाबालाई फोन गरौँ, हिजो र आज नआएकालाई म्यासेज पठाउँ, स्कुल पठाइदिनु होला केही समस्या भएर हो कि होइन, आज नआएकालाई भोलि आए भोलि कुरा गरौँ, नआए भोलि खोजी गरौँ। यसरी हामीले ठ्याक्कै एउटा सूचना लिएपछि त्यो सूचनामा बसेर हामीले केही काम गरेनौँ, दिनभरि दिनदिनै यो भर्ने मात्रै कामले त नथिङ चेन्ज इन एटेन्डेन्स होइन। हाम्रो स्कुलको डेटा चाहिँ बनिरहन्छ, ब्ल्याकबोर्डमा देखिन्छ, हेड सरलाई थाहा हुन्छ, हामीले मेहनत गर्छौँ, हामीले काम गरेका छौँ, त्यसमा अन्यथा हुन्न। तर एटेन्डेन्समा यो नम्बर राख्नुले यसले चाहिँ केही पनि भन्दैन होइन। त्यसले गर्दाखेरि हामीले उनीहरूसँग अब हामी एप्रोचमा जानु पर्यो। नआउनेलाई पनि भोलि कक्षामा किन आएनौ भनेर भनेर त उसले भन्दैन। वास्तवमा ऊ नआउनुको कारण के थियो, रिजनेबल कजहरू के थिए होइन, घरमा कोही बिरामी भएर नआएको हो कि होइन, कतै गएर नआएको हो कि होइन। हामीले भने जस्तो वास्तवमा स्कुल आउन उसलाई रुचि नै छैन, उसले पढाएको बुझ्दैन होइन, हाम्रा गर्ने व्यवहारहरूसँग उसको परिचित नहुँदाखेरि, उसलाई मन नपर्दाखेरि हामीसँग ऊ नआएको हुनसक्छ। हामीले एटलिस्ट पोजिटिभ म्यासेजहरू दिउँ होइन। कस्ता पोजिटिभ म्यासेज दिउँ भने सधैँ सबैलाई होइन। अब यो मैले जुन माथि भने यो नम्बर अब दिनदिनै गर्ने त होइन होइन। जब हामीले यसको काम सुरु गर्छौँ, सुरु गरेपछि आजको यो डेटामा सुरु गरेपछि भोलि ठिकै छ छोडिदिउँ, भोलि र पर्सि छोडेर त्यही अब खालि फलो गर्ने यिनै 20 जना को हुन् भनेर फलो गर्ने भयो, उनीहरू को आए को आएनन् भनेर खोजी गर्ने भयो होइन। सधैँ सबैलाई होइन होइन, सधैँ सबैलाई हामीले गर्दैनौँ, पालै पालो फोन गर्न सक्छौँ। एउटा अभिभावकमा सन्देश जान्छ, ए आज बाबुलाई स्कुल नजा त नि भनेको, स्कुलबाट त फोनै आयो त, ए भोलि जानुपर्छ। एउटा एक खालको पोजिटिभ त्यो म्यासेज जान्छ हामीसँग होइन। त्यो म्यासेज हामीले पठाउनुपर्छ अभिभावकलाई। बाटोमा, चोकमा, बजारमा, पसलमा कतै अभिभावकसँग भेट हुन्छ। हाम्रो ग्रामीण क्षेत्र, सहरी क्षेत्रमा अलि कम होला, ग्रामीण क्षेत्रमा मजाले हामीले चिनिरहेको हुन्छौँ। आज कसको नानी बाबु स्कुल आएन भन्ने त्यो माथिको सूचना अनुसार राख्ने हो भने हाम्रो बाटोमा, चोकमा, बजारमा, पसलमा जहाँ भेट हुन्छ हामीलाई सबैलाई सूचना हुनु पर्यो। सबै टिचरलाई आफ्नो कक्षाका को आएका थिएनन् भन्ने आज चाहिँ चाहियो त्यही माथिको तालिकाबाट। त्यो पनि भएन भने त कुरा गर्न पाइँदैन, सकिन्न होइन। होइन भने बाटोमा, चोकमा, बजारमा, पसलमा जहाँ भेट हुन्छ हामीले अरू कुरा नगरौँ होइन। हिजो अथवा आज त नानी बाबु स्कुल आएन, जस्तै ग्रामीण क्षेत्रमा पनि घाँस काट्दै हुनुहुन्छ, अलि ठुलो कक्षाको केही काम गर्दै हुनुहुन्छ, ए बाबु स्कुल आएको थिएन, घाँस लिन आफै आउनुभएछ, अथवा गाईबस्तु चराएर फर्किँदै हुनुहुन्छ, ए नानीलाई स्कुल पठाउनु भएन, बाख्रा चराउनु त आफै आउनुभएछ। त्यो भन्न बित्तिकै त्यहाँनिर प्यारेन्ट्समा के जान्छ भने हुनसक्छ अब हामीलाई त्यो गाह्रो पनि लाग्ला, तर प्यारेन्ट्समा एउटा सन्देश के गइहाल्छ भने होइन यो एकछिनको लागि भाषा भनौँ न, ए मास्टरहरू के भयो जता बाटामा केटाकेटी स्कुल गएनन् भन्दै कराउन थाले, ल जाऊ जाऊ भो मै जाउँला बाख्रा, मै चराउँला घाँस, भो जाऊ, फेरि बाटै बाटै चिच्याउँदै सोध्न थाल्छन् भन्ने एक खालको त्यस्तो खालको हाम्रो सन्देश हामीले भाइब्रेट गर्न सक्यौँ भने त्यसले मजाले काम गर्छ। त्यो सबै अभिभावकसँग नै गर्नु पर्दैन कि, एउटा अभिभावकसँग गऱ्यौँ भने ए होइन सरहरूले त बाटा बाटा पनि केटाकेटी स्कुल किन नपठाएको भनेर सोध्न थाल्नु भने जाऊ जाऊ स्कुल जाऊ, तिमी स्कुल किन नगएको भन्ने एउटा हामी त कम्युनिटीमा काम गर्दाखेरि त्योसँग त्यसले चाहिँ एउटा पोजिटिभ म्यासेज जान्छ, त्यो काम गर्नुपर्ने हुनसक्छ।
भोलि त पठाइदिनु है, आज किन पठाइदिनु भएन, बिरामी भएर हो र भन्ने हुन्छ। अब कहिलेकाहीँ बिरामी भएर पनि नआउँछन्, हामीलाई थाहा हुँदैन। साँच्चै बिरामी भएको बेलामा बाबु नानीहरूलाई हामीले फोन गरेर किन बिरामी भएर हस्पिटल हुनुहुन्छ के छ भनेर सोध्यौँ भने त्यो बच्चा बिरामी भएको बेलाको तनावसँग हाम्रो विद्यालयले दिएको चासोको एकदमै ठुलो सम्बन्ध हुन्छ। त्यो विद्यालयले चासो दियो, बच्चा बिरामी भएको बेला हेड सरले फोन गर्नुभयो भनेर उनीहरूलाई एउटा पोजिटिभ म्यासेज जान्छ। नियमित स्कुल पठाउनुपर्छ है भनेर दिनदिनै भन्यौँ क्या, एक दिन भनेर वान सटअपमा भनेर हाम्रा काम पुरा हुँदैन हो। कहिलेकाहीँ गर्छौँ हामी, अब अभिभावक भेलामा, अभिभावक बैठकमा, वार्षिक उत्सवहरूमा अभिभावकलाई दिनदिनै हामी भन्छौँ पठाउनुपर्छ। त्यो एक वान सटअप एकपटक भन्नेले काम गर्दो रहेछ। त्यसलाई बानी बसाल्नका लागि मेनी टाइम्स पटक पटक जति पटक भेट हुन्छ हामीलाई सूचना चाहियो कसको नानी बाबु स्कुल नआएको हो, त्यो अभिभावक को हो, र बाटामा भेटियो भने ठ्याक्कै हिजो किन नपठाउनु भयो त, सिम्पल तरिकाले होइन। स्कुल नपठाइदिने काम चाहिँ नगर्नुहोस् है, होइन, स्कुल चाहिँ पठाइदिनुहोस् न कम्तीमा, होइन, होमवर्क गर्न भ्याएको छैन भने पनि पठाइदिनुहोस्, ठिकै छ भन्ने हिसाबले हामीले अभिभावकसँग सकारात्मक सन्देश दिन सक्यौँ भने एउटा चाहिँ ओभरअलमा चाहिँ होइन फल्नु स्कुलमा त पठाएन भने फोन आउँछ अरे, अहिले पनि गर्छौँ हामीले, धेरै ठाउँ गरी पनि रहेछौँ, केही उदाहरण छन्। यस्ता धेरै चिजहरू छन् कि हाम्रो एटेन्डेन्सलाई एउटा चिजले मात्रै काम गर्दैन। एउटा तालिका बनाउने कामले, एकचोटि वार्षिक उत्सवमा भन्ने कामले, ए वान सटअपमा तिमीहरू आउनुपर्छ भन्ने कामले गर्दैन कि मल्टिपल एप्रोचहरू जे जति छन् सबैलाई जोड्नुपर्छ। र महत्त्वपूर्ण चिज चाहिँ सिकाइ पनि हो, उसको कक्षा कोठामा उसको व्यवहार पनि हो। म थोरै त्यसलाई पनि जोड्छु। बालबालिकासँग हामीले गर्ने व्यवहारहरूमा पनि सुधार गर्नै पर्नेछ। हो, हामीले सिकेनौँ जानेनौँ त्यो फरक कुरा छ। कक्षामा यो आउँदैन अनि कसरी जान्दथ्यो, यो आएन, ए आज त आएछ होइन, त्यो आएन, यसले जान्दैन, यस्ता भाषा प्रयोग नगरौँ होइन, बन्द गरौँ एकैचोटि। आजैका दिनमा फेरि आजसम्म हामीले गरिरहेछौँ, हुर्काइरहेछौँ हाम्रो सोसल कल्चरल चिजले, त्यो आजको आजै बन्द हुँदैन। त्यसलाई मैले त्यसरी पनि भन्दैन, कम गरौँ, बिस्तारै कम गरौँ, बिस्तारै छोड्दै जाउँ, बन्द हुन्छ। फेरि यो चिज फेरि एउटा टिचरले गरेर पनि हुन्न क्या, एउटा टिचर जान्छ यो आएन भनेर के के भनिरहेको हुन्छ, अर्को टिचरले उसलाई कुनै मतलबै गर्दैन भने त्यो कम्तीमा हाम्रा स्कुलका केही सर्टेन रुलहरू चाहिए कि नआएको बारेमा कुरा गर्ने एउटैले कुरा गर्नु पर्यो कि एउटा विद्यार्थी आएन भने उसँग जसले पनि गएछ, क्वेसन सोधेको छ उसैलाई, ऊ आएन भनिदिएको छ, एउटा टिचर गएछ उसलाई आएन बनाइदिएको छ, भोलि पनि नआउने बनाइदिएको छ, उसको नामै झन्डै नआउने जस्तो भइदियोस् अनि साथीहरूले यो आउँदैन स्कुल भन्ने खालको नहोस् क्या। त्यो हिसाबले हाम्रा केही सर्टेन प्रोटोकल बनाउनु पर्ने हुनसक्छ। विद्यार्थी आएको छैन भने उसँग कति बेला कसले कसरी कुरा गर्ने हो, जस सबैले कुरा नगर्ने, सबैले नभन्ने, नियमित स्कुल नआउने भनेर नभन्ने होइन, उसको ट्यागिङ त्यो नलागिदिउँ, उसका समस्या के हुन्, किन नआएको कुरा गरौँ, सोधौँ, एउटैले कुरा गरौँ। हामी ग्रेड टिचरहरू भनेर तोकेका छौँ, धेरै ठाउँमा अभ्यास छ होइन, तर मायालु तरिकाले किन नआएको भनेर मात्र होइन, के भयो भने आउँछौ, तिमीलाई के भइरहेछ, नबुझेर हो भन्ने यो एउटा चिज पनि हामीलाई चाहिन्छ। आउनुपर्छ है भन्ने पनि सिकाउँ। कक्षामा उसँग आँखा जुदाउँ भनेको पढाउँदै गर्दाखेरि चट्ट उसको आँखा अलिकति जुध्यो भने टिचरले केयर गरिरहेछ मलाई, घुम्दै अघि पछि गर्दाखेरि उसलाई कतै हामीले उमेर अनुसार कक्षा अनुसार अलिकति टेबलमा हात राखिदिउँ, कापीमा यसो हेरिदिउँ, ध्यान दिउँ, त्यो गर्दाखेरि हामीलाई ठुलो समय जाँदैन होइन। अब हामी पुरुष शिक्षकहरूले ठुलो कक्षाका केटाहरूलाई यसो धाप मारिदिउँ, महिला शिक्षकहरूले ठुलो कक्षाका नानीहरूलाई यसो धाप मारिदिउँ होइन, अलिकति हिंसा नहुने गरी, दुर्व्यवहार नहुने गरी हामीहरू उनीहरूसँग एट्याच गरौँ। नआउनेसँग नि थाहा होस् कि ए म आइनँ भने यसले सोधीखोजी गर्छ, मेरो बारेमा चासो राख्छ, किन आएनौ भन्छ भन्नेले पनि त्यो स्कुल आउने ड्राइभ त्यतातिर मोटिभ गर्छ। त्यसैले हामी त्यसका लागि पनि प्रयास गरौँ, आउनुपर्छ भन्ने सिकाउँ, पढाउँदै अघि पछि गर्दा नआउने र ध्यान दिउँ, के गर्दैछन् हेरौँ होइन। यसो गरियो भने हामीले पक्कै पनि हाम्रो सुधारमा अब एकै दिन टाके टुक्के सुधार हुने होइन, तर हामीले यस्ता यस्ता विभिन्न एप्रोचहरू, न एउटा सिङ्गल एप्रोचले हुँदैन, विभिन्न एप्रोचहरूबाट हामी अगाडि बढ्यौँ भने हामी यसलाई अगाडि गर्नु लान सक्छौँ। आजबाट सुरु गरौँ अथवा भोलिबाट सुरु गरौँ। पहिला हामी सबै स्कुलको सबै टिचरले के गर्ने एउटा प्रोटोकल बनाऊँ। मैले अगाडि एउटा फारमको कुरा गरेँ, विद्यालयमा आएको पहिलो दिनबाटै सुरु गर्ने हो यो खासमा होइन। तर अब हाम्रो शैक्षिक सत्र सुरु हुँदैछ, अब हाम्रो उपस्थिति अबका दिनदेखि यो एउटा कुनै विद्यालयको विद्यार्थी उपस्थिति समस्या बन्दैन भन्ने हिसाबले सुरु गरौँ। बाल विकासबाट सुरु गरौँ, कक्षा 1बाटै सुरु गरौँ होइन। मबाट हामी जो जो छौँ जसलाई त्यो लाग्छ त्यसले सुरु गर्ने हो, हामीबाट सुरु गरौँ होइन, हाम्रो स्कुलबाट सुरु गऱ्यौँ। विद्यार्थीको त्यो सुरु गर्ने भनेको किन विद्यार्थी अनुपस्थितिको बारेमा कुरा गर्ने के। हाम्रो विद्यालयको, तपाईँको विद्यालयको समस्या के हो भन्दा हाम्रो विद्यालयको समस्या नियमित विद्यार्थी अनुपस्थित हुनु हो भनेर लेख्ने दिन छोड्नु पर्यो कि हामीले त्यो लेख्न छोड्ने गरी हामीले कुरा गर्न थालौँ। उनीहरूको अनुपस्थितिलाई महत्त्व दिने, दुइटै चिजलाई, अनुपस्थिति भयो भने सोधीखोजी गर्ने, अभिभावकलाई खबर गर्ने, किन आएन, बिरामी भयो, के भयो, पेन्सिल भएन, होमवर्क भएन, अथवा कतै काम पर्यो, जरुरी काम पर्यो, त्यो काम अरूले गर्दा हुन्थ्यो कि हुन्न थियो भन्ने हिसाबले वान बाई वान हामी छलफल गर्ने। सानो कक्षा र ठुलो कक्षाको अभ्यासहरू फरक होला। हामीले आजैबाट सुरु गर्ने हो भने साना कक्षाबाट हामीले बानी बसालौँ, ए स्कुल त छोड्नु हुँदैन है, होइन, स्कुल छोड्नु हुँदैन। अब यहाँ एउटा कहिलेकाहीँ चाहिँ आर्थिक अवस्था कमजोर भएका, अलिकति पढाइले शिक्षाको महत्त्व नै नबुझेको अभिभावकबाट पनि हुनसक्छ कि। त्यसो हो भने हामी उनीहरूलाई किन स्कुल नियमित आउनुपर्छ भन्ने कुरा पनि बुझाउनेसम्म पनि जानुपर्ने हुनसक्छ। यो ठ्याक्कै ठ्याक्कै हुने अवस्था पनि होइन, होइन। मैले यहाँ एउटा अब हामीले काम गऱ्यौँ भने च्यालेन्जेस त पक्कै छन्। अब यो जति पनि मैले कुरा गरेँ त्यति सहज छैन भन्छु म, होइन, त्यति सजिलो छैन, होइन। हामीले सुरु गर्नुपर्छ, सुधार हुन्छ। म चाहिँ के विश्वास गरौँ भने हामीले यी विभिन्न पर्सपेक्टिभबाट काम गऱ्यौँ भने हामी रिफर्म ल्याउन चाहिँ सक्छौँ, त्यसमा डाउटै छैन, यो हुन्न भन्ने त कुरै छैन। तर च्यालेन्जेसहरू प्रशस्तै छन्। हामी चुपचाप बस्यौँ भने समस्या नआउने हो। त्यसैले हामीले गऱ्यौँ भने विद्यार्थी अनुपस्थिति ठुलो समस्या बन्दैन। केही ग्रामीण कन्टेक्समा, केही सहरी क्षेत्रमा कामदार काम गर्ने, ज्याला मजदुरी गर्ने अभिभावकहरूसँग पनि हामीले नियमित कम्युनिकेसन गऱ्यौँ भने, होइन, कहिलेकाहीँ त थाहा हुन्छ कि बच्चा छुट्याएर अर्को स्कुलमा लानु भएको छ, एक महिना भयो बच्चा आएको छैन, अर्को स्कुलमा गयो भन्ने नै थाहा हुँदैन कि हामीलाई। त्यसैले नियमित कम्युनिकेसन अत्यन्तै महत्त्वपूर्ण छ यो बिचमा। कम्युनिकेसन भनेको टिचर टिचरको बिचमा, होइन, आज को बच्चा आएन भन्ने को कोलाई थाहा भयो, होइन। त्यसपछि टिचर र प्यारेन्ट्सको बिचमा, अभिभावकको बिचमा र विद्यार्थी र शिक्षकको बिचमा कम्युनिकेसन प्रभावकारी भयो भने उपस्थिति बिस्तारै बढ्छ, एकै दिन एकै रात बढ्दैन। मैले यहाँ बिचमा म मेरो सकाउँछु र म सन्तोष सरलाई समय दिन्छु। यो माछापुच्छ्रे मावि कास्कीको अभ्यास हो, सन्तोष सर जोडिनु भएको छ। उहाँहरूले गरेको त्यही मैले भनेको तालिकाभन्दा माथि गएको छ, तालिकामा मात्रै होइन। उहाँले चाहिँ टोटल स्टुडेन्ट 32 हुन्, 30 जना आए, 2 जना आएनन् भने नआएका 2 जना को हुन्, उनीहरू बिरामी भए भन्ने कुरा भयो, होइन। यहाँ नो अप्सन छ, एक एकजना एक एक दुईजना छन्, तर धेरै बिरामी छन्। यो कतै बिरामी साँच्चै बिरामी भइरहेछन् कि 2-3 दिन 4 दिन आएनन् भने त साँच्चै बिरामी हुन्, बिरामी पनि कस्तो खालको बिरामी हो भनेर हामीले, किन यो टेबलले मात्रै देखाउँदा अलि धेरैमा बिरामी देखायो, होइन। त्यसले गर्दा यो चिज पनि हामीसँग रिलेटेड छ, स्कुलको खाजा खाना वातावरणसँग पनि जोडिन सक्छ। यसरी स्कुलमा बनेको छ। म यो सकाउँछु र सन्तोष सरलाई अलिकति यसको बारेमा, सरहरूको राम्रो अभ्यास छ, देशकै एउटा राम्रो विद्यालय हो, सन्तोष सर हुनुहुन्छ, हामीलाई खुसी लाग्छ। यस हामीले त्यो तालिकामा नम्बर लेखेर होइन, यहाँ जानु पर्यो, यसपछि फोन गर्नु पर्यो, कारण आउनु पर्यो, भोलि आउने कुराको जस्तै सिक बाहेक अरू कुरालाई हामीले भोलि आउने कुरालाई इन्स्योर गर्नु पर्यो, होइन। सिक पनि कति दिनदेखि आइरहेको हो, के हो, होइन, त्यो जानु पर्यो। अहिले कोभिडको कन्टेक्सलाई पनि हामीले हेर्नुपर्ने हुनसक्छ। मैले यहाँ सुरु गरौँ भनेको छु। विद्यालयमा शिक्षकसँगका व्यवहारहरूको निकै महत्त्वपूर्ण कुरा हुन्छ। विद्यार्थीसँगै हामीले एक दुईटा उपस्थितिसँग जोडिएका अरू चिजहरू पनि छन्, सिकाइसँग जोडिएका। विद्यार्थी र शिक्षकले सँगै एउटै टेबलमा क्यान्टिनमा खाजा खाने, शिक्षक र विद्यार्थीले एउटै टोयलेटहरू प्रयोग गर्ने, पल्लो पल्लो कम्प्युटरमा बसेरै फेसबुक युट्युबहरू चलाउने, पुस्तकालयमा एउटै टेबलमा बसेर एउटै चिज पढ्ने, एउटै ग्राउन्डमा र एउटै टिम बनेर फुटबल भलिबलहरू खेल्ने, होइन, एउटै फिल्टर वा धाराबाट पानी खाने। यो हामीले शिक्षक र विद्यार्थी दुईटा धेरै ठाउँमा देखिएको, सबै ठाउँमा होइन, मैले धेरैको सबै ठाउँमा छैन, केही केही ठाउँमा चाहिँ मजाले भेटिन्छ यो यस्ता बिहेभियरहरू। मैले कुनै ठाउँ लेखेको छु, एउटा मैले आफैले देखेको छु, शिक्षक विद्यार्थीको टोयलेटभित्र गयो भनेर यसरी गाली गर्नुभएको छ कि, होइन। त्यसले त कहिले पनि हामीलाई विद्यालयप्रति पोजिटिभ बनाउँदैन। ऊ कुन प्रेसरले टोयलेट गएको छ, होइन, मैले कुनै ठाउँ लेखेकै छु त्यो। एउटै फिल्टर वा धारामा पानी खान, पढाइ बाहेकका विषयमा कुरा गर्न, गृह कार्यभन्दा सोधखोजका काम दिन, होइन, आदर्श र अनुकरणीय व्यवहार गर्न र गाडी छ भने शिक्षकको अलग सिट होइन, मिसिएर बस्न भनेर मैले भने, होइन। गाडीमा हिँड्ने डुल्ने हो भने टिचरको सिट भनेर छुट्टै अगाडि बसिरहेको हुन्छ, बच्चाहरू बस्दै बस्दैन, जो जहाँ बसे पनि हुन्छ। कुनै बच्चासँग गएर बस्न बित्तिकै बच्चासँग हाम्रो रिलेसन चाहिँ सुधार हुन्छ। त्यसले समग्रमा कहीँ न कहीँ इम्प्याक्ट पार्छ, लर्निङमा पार्छ, एटेन्डेन्समा पार्छ। हामीले भनिरहेछौँ एटेन्डेन्स उपस्थिति र सिकाइको मजाले सम्बन्ध हुन्छ, राम्रो गर्नेहरू आउँछन्। त्यसैले यो काम हामीले गरौँ। म यसमा रोकेँ, धन्यवाद भने। जिज्ञासाहरू लिनुभन्दा अगाडि थोरै सन्तोष सरलाई मैले एकदमै क्विकली हजुरहरूले वास्तवमा हजुरहरूको उपस्थितिसँग जुन यो बनाउनु भएको छ माथि मैले देखाएको, यससँग सन्तोष सरले अनम्युट गरेर छोटो कुरा राखिदिनु होला, त्यसपछि हामी ओपन छलफल गर्छौँ है सर। हस्, धन्यवाद।
धन्यवाद देवीराम सर। सुनिन्छ सर मेरो अडियो?
हजुर सुनिएको छ, एकदम मजाले सुनिएको छ सन्तोष सर।
धन्यवाद। विशेष गरी यो आजको कार्यक्रमको बारेमा जानकारी पनि सरको पेजबाट पाइयो र अनि सरसँगबाट यो जुम आइडी लगायतका सामग्रीहरू पाएपछि अहिले यो जोडिन पाएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। सरले पहिला पनि यस्ता विषयहरूमा हामीलाई जोड्दै आउनुभएको छ। माछापुच्छ्रे माध्यमिक विद्यालय माछापुच्छ्रे गाउँपालिका 2 भुर्जुङ खोलाको त्यो एउटा चाहिँ एटेन्डेन्स प्रेजेन्टेसनको फोटो छ। अघि सरले त्यो फेरि सरले प्रेजेन्टेसनमा राख्न मिल्छ सर, म त्यो हेर्दै। त्यो चाहिँ खास कन्सेप्ट कस्तो हो भने हामीले चाहिँ त्यहाँ दुईवटा छ। एउटा चाहिँ प्रत्येक कक्षाको बाहिरपट्टि त्यो कक्षा सानो एउटा व्हाइट बोर्ड जस्तो हुन्छ। यो चाहिँ यो अब यो भनेको हाम्रो प्रत्येक कक्षाको शिक्षकहरूले चाहिँ क्लासमा गएर आएपछि 12 बजेसम्म यसलाई चाहिँ भर्नुहुन्छ। यो भर्नेमा चाहिँ उहाँहरूले टोटल विद्यार्थी के छ, एब्सेन्टिज के छ, अनि त्यसपछि को को एब्सेन्ट छन् र 12 बजेसम्म उहाँहरूलाई फेरि त्यो फोन गर्नका लागि पनि विद्यालयले चाहिँ जस उहाँहरूलाई फोन खर्च भनेर 500 रुपियाँ प्रति कक्षा शिक्षक, यो भए जति सबै शिक्षकले पाउने होइन, जसले चाहिँ यो क्लास टिचरको चाहिँ जिम्मेवारी पाएको छ उहाँहरूले चाहिँ पाउने खालको तरिकाले त्यो पनि गरेको छ। र अनि यसैले नै र यसको आधारमा हामीले थप विद्यार्थीहरूलाई पनि फलोअप पनि गर्छौँ। र अनि त्यसपछि को आउनुभयो को आउनु भएन ती कुराहरू पनि को नआएकोहरूलाई पनि हामी फलोअप गर्छौँ। र अनि अर्को कुरा चाहिँ प्रत्येक कक्षामा पनि कक्षाको बाहिरपट्टि चाहिँ एउटा बोर्ड राखेका हुन्छौँ। त्यो प्रधानाध्यापक अथवा तपाईँको त्यहाँको कोअर्डिनेटर लगायतका मान्छेहरू पनि उहाँहरू पनि जाँदाखेरि चाहिँ त्यहाँ जस बाहिरपट्टि डिस्प्ले भइराखेपछि उहाँहरूलाई थाहा पनि हुन्छ कि के छ त रेगुलर। जस्तै कोही विद्यार्थीको नाम दैनिक हुनसक्छ, जस्तै कक्षा 9 मा मैले हेर्दाखेरि कामना विक भन्ने र सुजन गुरुङ भन्ने बाबुको मैले धेरै एब्सेन्टिजमा देख्छु भने उहाँहरूको अभिभावकहरू अफिसमा आउँदा गर्दा अथवा कोही बाटोमा अघि सरले भन्नुभयो जस्तै भेट्दै गर्दा चाहिँ के छ तिनीहरू उनीहरूको क्लासमा मेरो कक्षा त छैन, तर त्यो कक्षाको बाहिरपट्टि त्यो राख्ने कारणले गर्दा त्यो चाहिँ सहज भएको छ। अनि अर्को कुरा चाहिँ कतिपयको अब अघि हजुरले भन्नुभएको जस्तै त्यसरी अब फोन गरेर नै बुझ्ने भएपछि बाबुको अपरेसन गरेर यसरी बस्या हो भनेपछि अर्को 10 दिन चाहिँ फोन गर्नु परेन, उनको चाहिँ यो कारण रहेछ भन्ने थाहा भयो। अथवा हामी यसरी यसरी मावलमा आएका छौँ, यहाँ विवाह थियो, हामी 4 दिन चाहिँ भुल्दैछौँ भन्ने त्यो पनि जानकारी भयो। अथवा ओहो हजुरले भन्नुभएको जस्तै अब घरमा गएका घरबाट विद्यालय हिँडेको तर नआएका त्यस्ता कुराहरू पनि थाहा हुन्छ। जस हामीलाई चाहिँ यो भइसकेपछि दैनिक रूपमा चाहिँ विद्यार्थी टोटल कति छ त आज प्रेजेन्ट भनेर कसैले सोध्यो भने पनि हामीसँग रेकर्ड हुन्न क्या। अब मेरो टोटल विद्यार्थी यति हो भन्छ, आज कति छ त नि भनेर 12 बजे सोध्यो भने अनि हामीले यस्तो लिस्ट बनाइयो र प्रत्येक कक्षाको एब्सेन्टिजहरूको रेकर्ड राखियो भने हामीलाई चाहिँ हुन्छ। भोलि गएर कसैले चाहिँ विद्यालय विद्यार्थी सुरक्षासँग सम्बन्धित कुरामा तपाईँको विद्यालयमा कति विद्यार्थी उपस्थित छ, कति अनुपस्थित छ, को आयो को आएन, सम्पर्क छ भन्दाखेरि चाहिँ त्योलाई पनि सजिलो गर्दो रहेछ अहिलेको जस्तो चार्ट गराउँदाखेरि। त्यसमा हाम्रो सहायक हेड सरले चाहिँ त्यसलाई अपडेट गर्नुहुन्छ र अरू टिचरहरूले पनि 12 बजीसम्म आएर त्यसलाई चाहिँ भर्नुहुन्छ। त्यहाँ सहायक हेड सरको टेबलमा हुन्छ। 12 बजे हाम्रो चिया खाने ब्रेक पनि हुन्छ र त्यति बेला उहाँहरूले अपडेट गर्नुहुन्छ र त्यसमा थप अब फलोअप गर्न पर्यो भने पनि स्टाफ रुममा हामी त्यसै अनुसार डिस्कसन गर्छौँ। त्यही नै हो सर।